बुट्टा हान्नु पर्ने होइन, ठिकै यतिकोसम्म भयो भने त अब यहाँदेखि उँधो चुना बस्छ, उँधो सुर्ती बस्छ।
यतिको सामान तपाईँलाई चाहिँ फलामको चाहिएको?
हजुर,
फलामको चाहिएको तपाईँलाई?
त फलाम अथवा सबै स्टिल अथवा काठमा आटेर बिर्को मिलाउन सक्यो भने यही भए पनि काम दिइहाल्छ नि त।
ए, यसकै बनाइदिन्छु नि त तपाईँलाई म, हुन्छ?
हो, त्यही भए पनि भइहाल्छ नि त। अब बिर्को मिलाउन सक्यो भने त काम त यसरी पनि दिन्छ।
ल।
तर के हुन्छ, अब 24 घन्टा प्लास्टिकको लठारो घिच्याउनु पर्छ। अब कहाँ खचाका हिलोमा झर्छ, कचाको मालबस्तु घिच्याउ बिजोग बनाइहाल्छ,
अँ, कुचिन्छ होइन?
कचा किचिक बनाइहाल्छ नि यो त।
त्यही भएर यस्तो फलामको बनाइदिनु पर्यो तपाईँलाई।
हो, त्यही त म भन्दैछु, फलाम अथवा ढुङ्गाकै भए पनि त अब रात दिन चलाइरहने मान्छेलाई केही न केही त्यति गर्न कुनै ठुलो कुरा होइन
दाइ दाइ, उसलाई मात्रै बोलाउनु दिनु न, उसलाई मात्रै बोलाउनु दिनु।
यो छ
नि।
प्लास्टिकको भयो भने त्यो मिनी अर्डरको बदलिदिँदा हुन्छ त।
नि।
लक्षणी बुढा कहिलेदेखि कुरा गरेँ, अब देखाएँ यति बेला अब। अनि यो कहाँबाट के गर्नु नभन्दा यो चाहिँ झिकेको थियो भने त बिर्को मिलाउँदा मिल्छ, यो के गर्नु, यो चाहिँ झिकेको थियो भने त।
थपक्क राख्नु। त्यो बिर्कै त्यही हो, त्यो बिर्कै त्यही हो क्या।
उताबाट लाउने उताबाट।
अनि के भने मान्छेले रेला गरेर त कहिले पनि लगाउने नै रहेछन्। यत्रो यत्रो मिस्त्रीहरूले बनाउन सक्दैन, अब म जस्ता अन्धालाई तरकारी धारा देखाएर के गर्नु?
काट्नु न त्यहाँनिर हुन्छ।
त्यो त हो नि।
हुन्छ,
मर्छ बौलाएर म कुन त त्यसै त के नि पुरो लडाइँमा सँगो लिएर आएको हुन्छ नि।
लानु न, अनि त्यसमा सुर्ती खाँद्नु।
त्यो सुर्ती हाल्नु त हो भने कि र पनि त्यसरी अब यहाँको सामान मैले अहिले चलाएँ होइन, म आफू सामान लुकाएर ल्याएँ, यहाँ खुवायो भन्छ रिसाले बराक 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 हुन्छ। अन्त मैले पनि भनेको त त्यही वर्ष भयो यहाँ बसेको।
होइन ए,
मेरो घर पनि त्यहीँ छ नि पहिले। त्यो शेर्खामा गाडी हिँडेको बाटो छोडेर सिधै सिधै उत्तरपट्टि गएपछि अर्को प्रोबोसिङको बाटो भेटिन्छ नि, हो त्यही बाटो ठाउँमा छ हामीहरूको घर। अब त्यहाँ जग्गा हुनेहरूलाई सट्टा भर्नामा अर्को ठाउँ जग्गा दियो, जग्गा भेटायो। हामीहरूको त्यहाँ केही पनि थिएन, अर्काको जग्गामा बसेको थियौँ। अन्त लोसोको माथिमा फारम भर्नुपर्छ, जग्गा पाइन्छ अरे भन्ने होला मचाए फारम भऱ्यौँ। भरे अब हामी ससानै थियौँ, कैलाली कञ्चनपुर लाने भयो। अनि आमाले भन्नुभयो राँडी फुणी जस्तो भएर बालखा छोराछोरी लिएर कहाँ जानु, के गर्नु, मरियोस् भन्नु छोडिदिनु भयो त्यतिकै। यति बेला सबैजना गाली गर्छन् क्या, धेरै थोरै जे जति होस् जग्गा जस्तो त्यो कुरा हो, तपाईँले अलिकति गल्ती गर्नुभएछ, छोड्नु नहुने थियो भन्थ्यो। साँच्ची यसरी हराएको मान्छेको कहीँ केही गर्नुहुन्छ कि होइन?
विचार गर्नु न।
सबै हामी जम्मा 5जना छोराछोरी हो, त्यति छोराछोरी छोडेर हिँडेको मान्छे हो अहिलेसम्म मरो।
अलिक पछाडि, अलिक पछाडि।
अब यो
अनि हराएको चाहिँ को?
त्यही त बुवा भन्दैछु त, बेचेको जग्गामा झगडा परेको थियो नि त, त्यतिकै हराएकै झगडा गर्दा गर्दै बेपत्ता भएको। अन्त यति बेला अब सबैजना भन्छन् कि।